निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, बुधबार 130औं अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि मनाइयो र प्रधानमन्त्रीले भने मजदुरको हितमा यो सरकारले जति कसैले गरेको थिएन, गर्ने पनि छैन। प्रधानमन्त्रीले श्रम कानुन, श्रमिकको पारिश्रमिक वृद्धि, योगदानमा आधारित सामाजिक सुरक्षा र प्रधानमन्त्री रोजगार कार्यक्रम लक्षित गरेर ऐतिहासिक उपलब्धि भनिरहँदा मङ्गलबार सार्वजनिक भएको एउटा तथ्याङ्कले भने प्रधानमन्त्रीकै दाबी खण्डन गर्छ र भन्छ केही उपलब्धिका बीच पनि नेपाली श्रमिकको अवस्थामा खासै परिवर्तन आएको छैन। उनीहरू न्यूनतम अधिकार र आधारभूत सेवा सुविधाबाटै वञ्चित छन्। तथ्याङ्कले यसो भनिरहँदा विशेषतः औपचारिक क्षेत्रमा काम गर्ने मजदुर केन्द्रित गरेर सरकारले 5 महिना अगाडि लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको प्रगति पनि उत्साहप्रद छैन। आजको श्रृङ्खलामा नेपालमा श्रमिकको अवस्था र बहुप्रचारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनको पछिल्लो अवस्थाबारे चर्चा गर्दैछौँ।
अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO का अनुसार श्रम बजार मर्यादित, कार्यस्थल सुरक्षित र पारिश्रमिक उचित हुनुपर्छ। तर नेपाली श्रम बजारको हकमा भने यी तिनै विषयको ग्यारेन्टी छैन र भएको पनि कार्यान्वयन छैन। सरकारले हितकारी कानुन बनाएको भनिए पनि पछिल्लो एक अध्ययनले भने श्रमिकले आधारभूत सेवा सुविधा नै नपाएको देखाएको छ। नेपाल ट्रेड युनियन महासंघ जिफन्टले गरेको श्रम अडिट प्रतिवेदन अनुसार 61% श्रमिक नियमित र 39% आंशिक रोजगारीमा छन् र तीमध्ये अधिकांशले न त तोकिएको पारिश्रमिक पाएका छन् न त अन्य सेवा सुविधा नै।
श्रम ऐन अनुसार मजदुरहरूले अहिलेसम्म पारिश्रमिक पाइरहेको छैन। श्रम ऐनमा भएका अरू धेरै कुराहरू पनि उल्लेख भएका कुराहरू चाहिँ पाइरहेको छैन। त्यस कारणले गर्दा अब हामी यो वर्ष त्यो श्रम ऐनलाई कार्यान्वयन गर्नका निमित्त आफ्ना कामहरूलाई केन्द्रित गर्छौँ र श्रम ऐन लागू गर्नका निमित्त हामी पहल गर्छौँ।
श्रम अडिटका केही तथ्य। रोजगार सम्झौता नगरी काम लगाउन बाध्य पारिएका श्रमिक 44.07%, तोकिएको समयभन्दा बढी काम गर्ने श्रमिक 59.32%, न्यूनतम पारिश्रमिक नपाउने श्रमिक 27.12%, नियमित रूपमा पारिश्रमिक उपलब्ध नगराउने उद्योग प्रतिष्ठान 17%, चाडपर्व खर्च नदिने उद्योग प्रतिष्ठान 11.86%, हरेक वर्ष कामदारको ग्रेड वृद्धि नगर्ने उद्योग प्रतिष्ठान 17%, सञ्चय कोषको व्यवस्था नगर्ने उद्योग प्रतिष्ठान 30.51%, उपदान नदिने उद्योग प्रतिष्ठान 54%। 9 महिना अघि सरकारले 9,700बाट श्रमिकको न्यूनतम पारिश्रमिक 13,450 रुपैयाँ पुर्याएको थियो। त्यो पारिश्रमिक पनि 27.12% श्रमिकले पाएका छैनन्। यस्तै श्रम ऐन 2074 अनुसार श्रमिकलाई दैनिक 8 र साप्ताहिक रूपमा 48 घण्टा भन्दा बढी काममा लगाउन पाइँदैन। तर 59.32% श्रमिकलाई कानुनको यो प्रावधानले छोएको छैन। उनीहरू कानुनले तोकेको समयभन्दा बढी काम गर्न बाध्य छन्। बनेका भनिएको श्रमिक मैत्री कानुन कार्यान्वयनमा निरन्तरको आलटालले पनि नेपाली श्रमिक अझै जोखिममा छन्।
जति हुनुपर्ने हो त्यो चाहिँ पक्कै पनि छैन, त्यो एकदमै न्यूनतम छ। त्यही पनि चाहिँ श्रमिकहरूलाई त्यो के अरे घाँस बाँस र कोषको ग्यारेन्टी पनि गरेको छैन, केही पनि छैन। त्यसमा चाहिँ हामी चाहिँ।
श्रमिकहरूले पनि उसका पनि बालबच्चा हुन्छन् होइन, श्रीमती हुन्छ, उसको पनि परिवार हुन्छ र त्यसले त्यो 1200-1400 रुपियाँ तलबले बसेको कोठा भाडा 5-6 हजार तिरेर खाना चाहिँ कदापि पुग्दैन।
कुरा चाहिँ चलिरहेको छ, के होला, सक्सेस होला नहोला, अब बिस्तारै होला कि जस्तो लागिरहेछ।
न्यूनतम र नियमित पारिश्रमिक, बीमा, औषधोपचार श्रमिकका आधारभूत अधिकार हुन्। तर नेपालका अधिकांश श्रमिक यी आधारभूत अधिकारबाटै वञ्चित छन्। कामको सम्मान नगर्ने प्रवृत्ति र रोजगारदाता तथा श्रमिकको द्वन्द्व पनि नेपाली श्रम बजारका समस्या हुन्। श्रमिकको हितमा सरकारदेखि संगठनसम्म लागेको भनिए पनि मूल मुद्दा भने जहीँको तहीँ छ।
न्यूनतम पारिश्रमिक लागू नगरिनु र योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन गर्न उदासीन हुनुले रोजगारदाता श्रमिक मैत्री नभएको स्पष्ट हुने भन्दै श्रमिक सम्बद्ध संगठनले श्रम आयोग गठनको माग गरिरहेका छन्।
आफ्नो अधिकार प्राप्त गर्नका निमित्त आफै बोल्न सक्ने बनाउँछौँ, पहिलो कुरा। दोस्रो कुरो, जहाँ जहाँ श्रम ऐन लागू भएको छैन त्यहाँ त्यहाँ हामी हाम्रा रोजगारदाता साथीहरूलाई हामी भन्छौँ, तपाईँहरूले कानुन परिपालना गर्नका निमित्त तयार हुनुहोस् भनेर हामी भन्छौँ। दोस्रो काम के गर्छौँ भनेर भन्दा जहाँ जहाँका रोजगारदाताहरूले चाहिँ श्रम ऐन कार्यान्वयन गर्दैन, सरकारलाई भन्छौँ, सरकार तपाईँले ल्याएका सबै कानुनहरूलाई बापत हामीले धन्यवाद सरकार भन्यौँ, योगदानमा आधारित सामाजिक सुरक्षा ल्याउँदा हामीले धन्यवाद सरकार भन्यौँ ट्रेड युनियनको तर्फबाट। अब यो लागू गर्नका निमित्त तपाईँको कार्यक्रम के छ भनेर सरकारलाई भन्छौँ।
राष्ट्रिय योजना आयोगको सर्वेक्षण अनुसार नेपालमा 70,86,000 श्रमिक छन्, जसमध्ये 26,40,000 औपचारिक र 44,46,000 अनौपचारिक क्षेत्रमा कार्यरत छन्, जसको पक्षमा सरकारले ऐतिहासिक काम गरेको प्रधानमन्त्रीको दाबी छ। तर तथ्याङ्कले भने प्रधानमन्त्रीको दाबीलाई पुष्टि गर्दैन।
यसले काम गरेन भने आलोचना गर्नुहोस्, तर म दावाका साथ भन्छु, इतिहासमा कसैले नदेखेका, कसैले नसुनेका, कसैले नगरेका काम अहिलेको सरकारले गरेको छ। मजदुरका हक हितको सम्बन्धमा म दावाका साथ भन्छु, अहिलेको सरकारले जुन काम गरेको छ विगतमा कल्पनासम्म गरेको थियो विगतको सरकारहरूले।
प्रधानमन्त्री केपी शर्मा ओलीले योगदानमा आधारित सामाजिक सुरक्षा र प्रधानमन्त्री रोजगार कार्यक्रमलाई श्रमिक मैत्री भनेर दाबी गरे पनि दुवै कार्यक्रम कार्यान्वयनको अवस्था निराशाजनक छ। 5 महिनासम्म न्यूनतम संख्यामा मात्रै रोजगारदाता सामाजिक सुरक्षा कोषमा दर्ता भएका छन् र कार्यक्रम घोषणाका बेला कार्यान्वयनको प्रतिबद्धता जनाएका रोजगारदाताले बिस्तारै बोली फेर्न थालेका छन्।
कानुनमा जे जे लेखे पनि त्यसको व्यावहारिक कार्यान्वयन चुनौतीपूर्ण रहेको तथ्य श्रम अडिट प्रतिवेदनसँगै सार्वजनिक भएको छ। ठूला उद्योग प्रतिष्ठानकै मजदुरले न्यूनतम पारिश्रमिक सहितका सेवा सुविधा पाएका छैनन् भने असङ्गठित क्षेत्रका मजदुरको त जीवनयापन नै अत्यन्त कमजोर छ। तोकिएको पारिश्रमिक समेत नपाउने श्रमिक निर्धारित समयभन्दा बढी काम गर्न बाध्य छन्। साउनमा तोकिएको पारिश्रमिक अहिलेसम्म लागू नहुँदा पनि सरकार ऐतिहासिक उपलब्धिको गुड्डी हाँकिरहेकै छ। कानुन बनाएको सरकारले कार्यान्वयन भए नभएको अनुगमन संयन्त्र नबनाउँदा श्रमिकका समस्या ज्यूका त्यूं छ। औपचारिक क्षेत्रका श्रमिकका लागि लक्षित गरिएको महत्त्वाकांक्षी सामाजिक सुरक्षा कार्यक्रम चाहिँ कहाँ पुग्यो, त्यसको चर्चा गर्नेछौँ, तर ब्रेकपछि। नेपालमा श्रमिकको अवस्था र बहुप्रचारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनको पछिल्लो अवस्थाबारे चर्चा गरिरहेका छौँ। दर्शकहरू, सरकारले निजी क्षेत्रमा कार्यरत श्रमिकलाई लक्षित गर्दै तामझामका साथ घोषणा गरेको सामाजिक सुरक्षा कार्यक्रम असफलता उन्मुख देखिएको छ। 5 महिनासम्म न्यून सङ्ख्यामा मात्रै रोजगारदाता सामाजिक सुरक्षा कोषमा दर्ता भएका छन्। मङ्सिर 11 गते युग परिवर्तन भन्दै कार्यक्रम घोषणा गर्दा सरकारी कर्मचारीले जस्तै पेन्सन पाइने भयो भनेर फुरुङ्ग परेका श्रमिक यतिखेर निराश छन्। रोजगारदाताले समर्थन गर्दै पूर्ण कार्यान्वयनको प्रतिबद्धता जनाएका थिए। सरकार विरोधीले पनि कार्यक्रमको आलोचना गर्ने हिम्मत राखेनन्, तर 5 महिना नबित्दै त्यति बेलाको सबैको उत्साह सेलाएको छ।
सरकारले सामाजिक सुरक्षा कोषमा आबद्ध हुन रोजगारदाता कम्पनी तथा व्यावसायिक संस्थालाई समय सीमा तोकेको थियो, जसअनुसार काठमाडौँ उपत्यकाका 3 जिल्लामा मङ्सिर 6 देखि फागुन 6 सम्म तोकिएको पहिलो अवधिमा अत्यन्त कम कम्पनी सूचीकृत भएपछि सरकारले म्याद बढाएर असार मसान्तसम्म पुर्याएको छ। पहिलो समय सीमा सूचीकृत हुने कम्पनी नगन्य रहेका कारण प्रदेशको हकमा पनि असार मसान्तसम्मकै लागि म्याद दिइएको छ। हालसम्म 2507 रोजगारदाता कम्पनीका 4973 श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्।
आजसम्म आइपुग्दा 2507वटा रोजगारदाताहरूले आफ्नो कम्पनी सामाजिक सुरक्षा कोषमा दर्ता गर्नुभएको छ भने उहाँहरूको लेबरहरू कमसेकम 4975 73 लेबरहरू आजसम्म इन्ट्री गरेको स्थिति छ। र हामीले यसको पूर्वाधारका हिसाबले चाहिँ यसको सफ्टवेयरहरू अपडेट गर्ने कामहरू गरिरहेका छौँ। त्यसै गरी यसको हार्डवेयर पर्चेजिङको अहिले भइरहेको डेटा सेन्टरलाई अपडेट गर्नका लागि हार्डवेयर पर्चेजिङको कामहरू पनि गरिरहेका छौँ।
सरकारले तामझामका साथ युग नै परिवर्तन भन्दै सुरु गरेको र श्रमिकले प्रत्यक्ष लाभ लिन सक्ने योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा जुन अनुपातमा रोजगारदाता सहभागी हुने अपेक्षा थियो, तर उत्साहजनक रहेन। रोजगारदाता सूचीकृत हुने क्रम जारी रहे पनि पछिल्लो म्यादमा पनि नआउनेलाई के गर्ने भन्ने यकिन छैन। सरकारले सबै उद्योग प्रतिष्ठान तथा कम्पनी कोषमा अनिवार्य आबद्ध हुनुपर्ने त भनेको छ, तर दर्ता नहुनेलाई के गर्ने भन्ने निर्णय गरेको छैन।
रजिस्ट्रेसनमा नआएको रोजगारदातालाई अथवा केही श्रमिकहरू रजिस्ट्रेसन भएको केही छुटेको छ भने त्यस्तो श्रमिकहरूले सामाजिक सुरक्षा कोषमा उनीहरूले आफू छुटेको कुराको जानकारी दिने र कोषले रोजगारदातालाई रजिस्ट्रेसन गर्नका लागि आदेश जारी गर्ने कानुनी प्रावधान छ। त्यस्तो किसिमको आदेशको पनि पालना गरेन भने अरू दण्ड सजायको कुराहरू पनि कानुनमा छ। तर अहिले सुरु चरणमा हाम्रो उद्देश्य भनेको रोजगारदाता र श्रमिकहरूलाई यो सामाजिक सुरक्षाबाट प्राप्त हुने प्रतिफल र उनीहरूले पाउने सुविधाहरूको बारेमा जानकारी दिने र रजिस्ट्रेसनका लागि उत्प्रेरित गर्ने नै हो।
सरकारले रोजगारदाता र श्रमिकसँग सहमति गरेरै सामाजिक सुरक्षा कार्यक्रम लागू गरेको थियो र कार्यक्रम घोषणा गर्दा निजी क्षेत्रले ऐतिहासिक उपलब्धि भन्दै पूर्ण समर्थन र कार्यान्वयनको प्रतिबद्धता पनि जनाएको थियो, जसको 5 महिना नबित्दै निजी क्षेत्रले बोली फेर्न थालेको छ। सामाजिक सुरक्षा कार्यक्रममा सहभागी हुन ठूला भन्दा साना उद्योगीले अनिच्छा देखाएका छन्। रोजगारदाता समेतको सहमतिमा ल्याइएको कार्यक्रम कार्यान्वयनमा किन अहिले निजी क्षेत्र आनाकानी गर्दैछ त?
नेपाल सरकारसँग र चाहिँ ट्रेड युनियनसँग बसेर हामीले एउटा सहमति नगरेका होइन, सहमति गऱ्यौँ। तर त्यो सहमति गरिसकेपछि हामीले के महसुस गरेको छौँ भने कहीँ चाहिँ इन्फर्मल सेक्टर जस्तो कुराहरू भयो अथवा फर्मल सेक्टरमा पनि चाहिँ एउटा ठाउँ र अर्को ठाउँको भूबनावटको कारणबाट हुने समस्याहरू, अब चियाको समस्याहरू, यो समस्याहरूलाई चाहिँ एडजस्ट गर्नलाई चाहिँ त्यहाँ चाहिँ अलिकति कम्प्लिकेसन हुन्छ कि भन्ने दृष्टिकोण ध्यानमा राखेर हामीले अहिले त्यसको अलिकति चाहिँ के के कुराहरूमा संशोधन गर्नुपर्छ कि भन्ने हामीले एउटा सुझाव सरकारसँग राख्न खोजेका हो।
कर्मचारी सञ्चय, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषले दिने भनिएको सुविधा फरक हुनु, श्रमिक नै कार्यक्रममा सहभागी हुन अनिच्छुक देखिनु र ठूला उद्योग प्रतिष्ठानमा कार्यरत विशेषतः भारतीय श्रमिकको हकमा के गर्ने भन्ने जस्ता विषयले पनि कोषमा कम्पनी सूचीकरणमा अन्यल थपेको निजी क्षेत्रको भनाइ छ।
कतिपयको कुरा के छ भनेदेखि गएर यसमा जाँदाखेरि के हुन्छ भन्ने कुराको सवालमा श्रमिकहरू नै पनि अलमलमा भएको अवस्थाले गर्दाखेरिमा केही समय चाहिँ नि लागिरहेको अवस्था हो।
कोषमा सूचीकृत भएको 3 महिनाभित्र रोजगारदाताले आफ्ना स्थायी अस्थायी ज्यालादारी र करारमा काम गर्ने कामदारको विवरण अनलाइन मार्फत पठाए अनुसार कोषले प्रमाणीकरण गरी कामदारलाई योगदानकर्ताका रूपमा दर्ता गर्छ। यसरी दर्ता भएका कामदारले कोषबाट पेन्सन सहितका सुविधा पाउँछन्। रोजगारदाताले कोषमा श्रमिकको न्यूनतम तलबको 10% सञ्चय कोष र 8.33% उपदान बापत गरेर 18.33% जम्मा गरिदिनुपर्छ। श्रमिकले सञ्चय कोष बापत गर्ने 10% योगदानको रकम गरी कोषमा जम्मा 28.33% रकम जम्मा हुन्छ। कोषले यसैबाट निवृत्ति भरण र अवकाश सुविधा योजना कार्यान्वयन गर्नेछ।
सामाजिक सुरक्षा ऐन सरकार, रोजगारदाता र ट्रेड युनियनको सहमतिमै बनेको थियो, तर कार्यविधि बनाउँदा आफ्नो साथ नलिएको सामाजिक सुरक्षा ऐन आएपछि रोजगारदातामा रहेको श्रमिकको अभिभावकत्व सरकारमा सरे पनि ऊ पूर्ण जिम्मेवारी लिन तयार नभएको, कोष कार्यान्वयनको संरचना बनाउन नसकेको र कोषमा आफ्नो योगदानमा श्रमिक नै सन्तुष्ट नरहेको रोजगारदाताको आरोप मिश्रित तर्क छ। निजी क्षेत्र उद्योग प्रतिष्ठान वा कम्पनी सूचीकृत गर्न समस्या नरहेको त बताउँछन्, तर अहिलेसम्मको सूचीकृत तथ्याङ्कले उनीहरू उत्साहित छैनन् भन्ने प्रश्नै पार्छ। कोषमा गइसकेपछि श्रमिकलाई समस्या पर्दा बचतबाट तत्काल पेस्की पाउन सक्ने आधार दिनुपर्नेमा मजदुर र रोजगारदाता दुवैले जोड दिन थालेका छन्। कोषमा जाँदा रोजगारदातालाई अहिलेको भन्दा 1.6% मात्रै भार थपिन्छ, जसको निजी क्षेत्रले बखेडा झिकेर विरोध गर्ने र कार्यक्रम असफल बनाउनेतिर लाग्नु हुँदैन। व्यावहारिक कार्यान्वयनका उल्लेखित केही कठिनाई हटाउँदै सामाजिक सुरक्षा कार्यक्रम पूर्ण कार्यान्वयन गर्नु श्रमिक र रोजगारदाताको सुसम्बन्धको कडी पनि हो। आएका भएका समस्या समाधानमा सरकार, रोजगारदाता र श्रमिक लचिलो हुनुको विकल्प छैन। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।